म अब हाम्रो सामु अत्यन्त हाम्रा सम्मान्य आदरणीय अत्यन्त प्रिय व्यक्तित्व हुनुहुन्छ रवि प्राञ्जल, प्रतिष्ठित गजलकार, नेपाली सन्दर्भमा उहाँको नाम अत्यन्त सम्मानले हामी लिन्छौँ र रविजीलाई म हृदयले स्वागत गर्दछु। रवि साहब,
हार्दिक अभिवादन उपस्थित सबै सम्पूर्णमा। महाकवि गालिबको, महागजलकार गालिबको जति नै सम्मान गरे पनि कम हुन्छ। उहाँलाई वर्णन गर्ने शब्द मसँग छैन भन्दा पनि हुन्छ। यसअघिका वक्ताहरूले जे जति बोलिसक्नु भएको छ त्यो नै त्यतिले पनि उहाँलाई पुग्ने होइन। मैले भनिसकेँ कि सम्मान गर्ने शब्द नै छैन उहाँप्रति। त्यसैले उहाँप्रति सखत नमन गर्दै म एउटा अलिक फरक शैलीको गजल सुनाउने कोसिस गर्छु। पहाड तराई पहिचान लाग्छ, पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
पहाड तराई, क्या बात,
पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
पहिचान हिमाल
शिखर पुगेसी, अर्को सेट प्रस्तुत छ।
शिखर,
शिखर पुगेसी जमिन भुल्छन्, शिखर पुगेसी जमिन भुल्छन्, शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेइमान लाग्छ। पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेइमान लाग्छ। अर्को सेट छ। गीता त्रिपिटक, गीता त्रिपिटक पुराण सारा, गीता त्रिपिटक पुराण सारा, दर्शन मलाई समान लाग्छ।
बहुत खूब,
गीता त्रिपिटक पुराण सारा, दर्शन मलाई समान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
दर्शन मलाई
कस्तो पिए यो नशा अनौठो, प्रकाश, कस्तो पिए यो नशा अनौठो, कस्तो पिए यो नशा अनौठो, पिउँछु म राति बिहान लाग्छ, पिउँछु म राति बिहान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
कस्तो यो सेप फेरि एकपल्ट।
कस्तो पिए यो नशा अनौठो, कस्तो पिए यो नशा अनौठो, पिउँछु म राति बिहान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। अन्तिम सेटमा आए। चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, संसार आखिर बिरान लाग्छ, संसार आखिर बिरान लाग्छ, पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
क्या वाह, क्या बात। रवि प्राञ्जल एउटा त्यस्तो नाम, जब म 2043 सालतिर काठमाडौँ आएँ त्यतिखेर पनि त्यत्तिकै प्रज्वलित नाम थियो रवि प्राञ्जलको। गजलको परम्परामा प्रकाश साहब पुनरुत्थानकाल भन्छौँ हामी, त्यसका पुरोधाहरू ज्ञानवाकर पौडेल, रवि प्राञ्जल, ललितन रावल, भुँद राणा, मनोज राजा टिभै सक्नु, उहाँहरू चार पाँचजना व्यक्तित्वहरू हुनुहुन्थ्यो। रवि सर अहिले पनि उस्तै हुनुहुन्छ, भर्खरको कलकलाउँदो युवा। मैले 43 सालमा देख्दा नि यस्तै हुनुहुन्थ्यो। यो रविको सौन्दर्य, जस्तो गजलमा जुन सौन्दर्य छ, तेज छ, ऊर्जा छ, बस व्यक्तित्वमा पनि त्यही छ। भगवान्ले सधैँ यो कायम राखुन्, हृदयदेखि नै अभिनन्दन।